आदरणीय इलामवासीहरू, आज तपाईहरू हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीज्यूको व्यग्र प्रतीक्षामा हुनुहुन्छ। सूर्य उदाइसकेको छ। सुहाङ नेम्बाङज्यू या सुभाष चन्द्र नेम्बाङज्यूको सपनाको वारिसे भएर करोडौं मुक्तिकामी जनताको सपना साकार बनाउनको निम्ति स्टेजमा बसिसक्नु भएको छ। नेकपा एमाले आयो आयो, सूर्य ध्वजावाहक नेकपा एमाले देशैभरि लाल झण्डाको आँधी ल्याएको छ। जनताको सपना पुरा गर्ने एकमात्र जिम्मेवार पार्टी भनेको नेकपा एमाले हो। नेकपा एमाले तपाईहरूको सपना पुरा गर्न कुनै पनि कसर बाँकी राख्दैन। र म धेरै भाषण गर्न चाहन्न, भाषणको माहौल पनि छैन। मैले जनसांस्कृतिक महासंघका प्रिय कमरेडहरूको अलिकति समय लिएको छु। नेकपा एमाले जसले जनताको सपना पुरा गर्ने दृढ अठोट लिएको छ, मलाई अहिले पनि सम्झना हुन्छ, जननेता कमरेड मदन भण्डारीले आवाज बुलन्द गर्दै भन्नुभएको थियो, काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। इलामले अब देशव्यापी एउटा म्यासेज दिँदैछ, मिस्टर गगन थापा, भ्रष्ट ठेकदारहरूको आडमा तपाईँ वक्तव्यबाजी गर्न छोडिदिनुहोस्। तपाईँले भन्नुभएछ नेपाली काङ्ग्रेस वंशवादको खिलाफमा छ। अनि सुहाङ नेम्बाङज्यू जस्तो उपयुक्त युवा अनुहार, शालीन, सभ्य, भव्य उम्मेद्वारलाई व्यङ्ग्य गर्दै यहाँले भन्नुभएछ नेकपा एमाले वंशवादी राजनीति गर्यो, राजतन्त्र हामीलाई चाहिँदैन। गगन थापाजी, तपाईँलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु। तपाईँले सोच्नु भएको होला तपाईँ ग्रिसमा पापान्ड्रिउ डाइनेस्टी भङ्ग गरेर आएको एलेक्सिस सिप्रस हो, तपाईँ भ्लादिमिर जेलेन्स्की हो, तपाईँ त्यो भ्रममा नपर्नु होला। देश जनता विकास समितिको पक्षमा अगाडि बढिरहेको नेकपा एमाले जब विजयको नजिक पुगेको छ, राता काला मण्डलहरू सण्ड मुसुण्डहरूलाई अगाडि पछाडि लगाएर हिँडिरहेको गगन थापाहरूले भ्रमण परे हुन्छ। तपाईँले बझाङमा उठाएको उम्मेद्वार को हुनुहुन्छ? अभिषेक सिंह। अभिषेक सिंह कसको छोरो हुनुहुन्छ तपाईँलाई थाहा छ। उहाँ पृथ्वी बहादुर सिंहको छोरो हुनुहुन्छ। पृथ्वी बहादुर सिंह पनि स्वर्गवासी हुनुभयो। तपाईँले त्यहाँ दिवंगत सांसदको पुत्रलाई उठाउँदा कुनै कमेन्ट गर्नुहुन्न या हिपोक्राट भएर पाखण्डी भएर सुहाङ नेम्बाङजी जस्तो अत्यन्तै सुयोग्य, इमान्दार, विनयशील, निर्धारक व्यक्तित्व, बौद्धिक व्यक्तित्व जब लाल ध्वजा फहराएर जितको नजिक हुनुहुन्छ भने तपाईँ आत्तिरहनु भएको छ। म खबरदारी गर्न चाहन्छु, नेकपा एमाले आयो आयो, यो सूर्य ध्वजावाहक नेकपा एमाले 16 गते पछि इलामबाट फेरि एउटा विजयको म्यासेज। म पुण्य गौतमको तर्फबाट इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले मलाई सामाजिक सञ्जालमा पनि हेरिरहनु भएको छ, जो स्वतन्त्र विचारको पनि हुनुहुन्छ, म भन्छु सबै नेपाली, सबै देशभक्त, सबै जनप्रेमी व्यक्तित्वहरूको साझा उम्मेद्वार भनेको सुहाङ नेम्बाङजी हुनुहुन्छ। सूर्यभन्दा दया माया नगर्नुहोला। नेकपा एमाले जिन्दाबाद। र नेकपा एमालेको सूर्यध्वजावाहक शालीन, सभ्य, भव्य, इमान्दार, बौद्धिक उम्मेद्वार सुहाङ नेम्बाङज्यूलाई भारी मतका साथ विजय गराउँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, अभिवादन।